हो ल, कुलमान घिसिङले फेरि नेपाली जनताको मन जितेका छन् है। उनले भनेका छन् आफूले लिने जति पनि तलब भत्ता सेवा सुविधाहरू छ त्यो सबै शहीद परिवारहरूको खडा हुने कोषमा जम्मा गरिनेछ भनेर भनेका छन् है। ल हेर्नुहोस्,
आफूले लिने जति पनि तलब भत्ता जति पनि छन् सुविधाहरू छन् त्यो शहीद परिवारको नाममा खडा हुने कोषमा जम्मा गर्ने पनि म चाहिँ यहाँहरूलाई जानकारी गराउँदछु।
उनले आफूले लिनुपर्ने सरकारबाट अब ऊ मन्त्री भइसकेपछि मन्त्रीले पाउने सेवा सुविधा तलब भत्ता जे जति छ त्यो सबै शहीद परिवारहरूको जुन कोष खडा हुन्छ, एउटा कोष बनाइन्छ, त्यो कोषमा चाहिँ जम्मा गरिदिने, तर त्यो तलब भत्ता चाहिँ आफूले नलिने निर्णय गरेका छन्। एकदमै राम्रो निर्णय गरेका छन्। नेपाली जनताले चाहेको पनि यस्तै मन्त्री थियो, यस्तै जनप्रतिनिधि थियो, यस्तै सरकार थियो, जसरी अहिलेका मन्त्रीहरूले एकपछि अर्को एकदम राम्रो देश र जनताको हक र हितको लागि जसरी काम गर्न खोजिरहेका छन्, यही निरन्तर होस्। यसरी नै जनताले नेताहरूले गरेको काममा जनताहरू खुसी हुन् र यसरी नै सबै जनप्रतिनिधिहरू जनताले चुनेर पठाएका मन्त्रीहरूले यसरी नै काम गरून्, नेपाली जनता यसरी नै खुसी हुनेछन् र यसरी नै खुसी राख्नुहोला। धेरै राम्रो, धेरै राम्रो निर्णय। कुलमान घिसिङलाई आज त्यसै नेपाली जनताले रोजेका होइनन् है। हिजो एउटा अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाएर विश्व सामु उहाँले चाहिँ नेपाललाई चिनाउनु भएको। आज इन्डियादेखि ठुल्ठुलो कन्ट्रीहरूले कुलमान घिसिङको चर्चा परिचर्चा गरिरहन्छ, तर नेपालमा नेपालका केही पुराना राजनीतिक दलहरूले नचिनेर चाहिँ उहाँलाई हटाएर आफ्ना मान्छेहरू नियुक्ति गरेर फेरि लाइटको विद्युतको समस्याहरू निप्टाइसकेका थिए, तर अहिले त्यो सबै खेल खत्तम भएको छ र अहिले फेरि ऊर्जा मन्त्रीमा कुलमान घिसिङज्यू नियुक्ति भइसक्नु भएको छ।